ट्याटु मैले आफ्नो विचारले हानेको हो। युवा 36 वर्षको युवा, 24 वर्षको युवा, 28 वर्षको युवाहरू आउनुहुन्छ, देश बढाउनुहुन्छ, त्यसलाई स्वागत छ। देशमा प्रधानमन्त्री युवा नै हुनुहुन्छ, हामीले सम्मानै गर्नुपर्छ उहाँको लागि। तर युवा आउँदै गर्दाखेरि, अरू भर्खरका मन्त्री आउँदै गर्दाखेरि उनीहरूकै पछि हिँड्नुपर्छ भन्ने कुरा नि कहीँ हुन्छ? आफ्नो विचार हुँदैन हो, त्यो विचार हो, यो विचार हो, यो प्रचण्डमय विचार हो। प्रचण्डको म झोले पनि होइन। एउटा कुरा हजुरले बुझ्नु, प्रचण्ड भनेको गद्दार पनि होइनन्। प्रचण्ड किन गद्दार होइनन् भने प्रचण्डले नेपालमा यत्रो आन्दोलन गरिदिनु भयो, यत्र पछाडि परेका वर्ग समुदायहरूले न्याय पाएका छन्। आज पछाडि परेका समुदायहरूले राज्यका हरेक अङ्गमा हरेक ठाउँमा चाहिँ तपाईँको पछाडि परेका वर्ग समुदायहरू छन्। अहिलेकै तपाईँको युवा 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 तपाईँले भनिराख्नु भएको छ नि, अहिलेका युवा प्रधानमन्त्री बन्न पनि के प्रचण्डको then छैन? अहिलेका युवा मन्त्रीहरू भइराख्दाखेरि के प्रचण्डको then छैन? यो व्यवस्था चेन्ज गर्नको लागि, व्यवस्था परिवर्तन गर्नको लागि के प्रचण्डले गरेका योगदानहरू के तपाईँहरू सम्झिनु पर्दैन? नेपाली जनताले सम्झिनु पर्दैन? अहिलेका युवा सरकारमा बसेका मन्त्री प्रधानमन्त्रीहरूले सम्झिनु पर्दैन? पर्ला नि। यो एउटा विचार नै खोपेको कुरा हो। मानसिक सन्तुलन गुमेको भए आज तपाईँ मसँग यसरी टेबलमा बसेर कुरा गर्न सक्नुहुन्थ्यो, कुरा गर्न मिल्थ्यो? सक्नुहुन्थ्यो तपाईँले? जनताले प्रचण्डलाई नरुचाएका हुन्। हिजो 64 सालको कुरा गर्नुहोस् तपाईँ, नेकपा माओवादी तत्कालीन माओवादीले कति सिट जितेको थियो देख्नु भएको छ? जनता कहाँ थिए? त्यस पछाडि 70,
त्यो तपाईँको
74, 79मा हेर्दै जानुहोस्। हुन सक्छ भने प्रचण्डले कतिपय कामहरू गर्न सक्नुभयो होला। राजनीतिमा यो व्यवस्था संसदीय व्यवस्थामा हो। हामी प्रत्यक्ष रूपमा हामी नेपालका मान्छेले, नेपालको गभर्मेन्टले चाहे जति गर्न नसक्ने अवस्था छ। देशी विदेशी शक्तिहरूको हस्तक्षेप पनि यहाँ धेरै छन्, तपाईँहरू मिडियाले बुझ्नु भएको छ। प्रत्यक्ष रूपमा उहाँले काम गर्न, धेरै काम गर्ने, जति काम गर्न खोज्नुभएको थियो त्यति काम गर्न सक्नु भएन, त्यो यथार्थ हुन नि सक्छ। तर केही कामै भएन, तर केही गर्दै गर्नु भएन भन्ने कुरा गलत छ। कुनै बन्दुकको नाल देखाएर चुनावमा गएको पनि माओवादी होइन, बन्दुक क्यान्टोनमेन्टमा राखेर चुनावमा गएको 7 दल र तपाईँको तत्कालीन माओवादी पार्टीको सहमतिमा एउटा कुरा। अर्को कुरो प्रत्यक्ष जनताले भोट हालेको हुन्, सबैले देखेको छ, मिडियाले देखेका छन्, तपाईँहरू मिडियाले पनि देख्नु भएको छ। कसैलाई धम्काएर, कसैलाई थर्काएर, बन्दुक देखाएर चुनावमा भोट हालिएको होइन। यसमा तपाईँहरू क्लियर हुनुहोस्। प्रचण्डले जति चाहनुभएको थियो त्यति काम गर्न सक्नु भएन, त्यो यथार्थ नै हो होइन। त्यसमा काम गर्नको लागि पनि अपर्याप्त रूपमा सरकारमा जाँदाखेरि बहुमत पनि उहाँले अहिलेसम्म पाउनु भएन। सबै अरू गठबन्धन गरेर अरू पार्टीलाई ल्याएर सरकार बनाउनु भएको, चाहे जति काम गर्न सक्नु भएन। उहाँले केही केही कामहरू यस्ता नेपालमा गर्नुभयो कि तपाईँले देख्न सक्नुहुन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदा यो देशमा 18 घन्टा लोड सेडिङ भएको उहाँले अन्त्य गरेको, उहाँले अन्त्य गरेको लोड सेडिङ। त्यो लोड सेडिङ देख्नुहुन्न तपाईँले? क्षमतावान कर्मचारी ल्याउने सरकारले निर्णय नगरेको कसरी आउँथे तिनी? तिनले क्षमता देखाउन पाउँथे? त्यो अवसर त उहाँले दिनुभयो नि। त्यसपछिको सरकार पनि हेर्नुहोस्, तपाईँको 79को सरकारमा हेर्नु, तपाईँको तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा नेपालमा तपाईँको कत्रा कत्रा काण्ड, कत्रा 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 मान्छेलाई जेलमा कोचिए, त्यो तपाईँहरूले सुन्नु भएन, त्यो तपाईँहरूले देख्नु भएन। प्रचण्डले गर्दै नगरेको भन्नुहुन्छ। पार्टीको नामाकरणहरू चेन्ज हुँदै तपाईँको चाहिँ अरू पार्टीहरूसँगको एकता गर्दै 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 जाँदा आजसम्म नेपाली कम्युनिस्ट पार्टीमा आएको छ। यसलाई सकारात्मक तरिकाले लिनुपर्छ, नकारात्मक तरिकाले होइन। किनकि नेपालमा भएका कम्युनिस्टहरू एक ठाउँमा आउने, सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर यो देशलाई अगाडि बढाउने, समृद्ध देश बनाउने भन्ने उहाँको एजेन्डा, उहाँको चाहिँ यो सबै हुनसक्छ। मैले भेटेको छैन। अब विशेष गरी टेलिभिजनहरूमा यसो कुनै कुनै कार्यक्रमहरूमा आउँदाखेरि टाढाबाट देख्ने अवसर चाहिँ पाइएछ, तर नजिकबाट फेस टु फेस मैले भेट्न सकेको छैन, भेट्न पाएको छैन। घर परिवारले यसो चाहिँ कहिलेकाहीँ सिरियसली, कहिलेकाहीँ हाँसो मजाकले बुवाको हाने भए हुन्थ्यो, हाम्रै हानेको भए हुन्थ्यो भन्ने कुराहरू त छँदैछ। फेरि पनि बुवा त मेरो बुवा नै हुनुहुन्छ, मेरो घर परिवार त घर परिवारै छ। किनकि प्रचण्ड भनेको मलाई लाग्ने राष्ट्रिय पिता हो। राष्ट्रिय पितालाई मैले छातीमा राख्छु भनेर हानेको घर परिवारबाट पनि मलाई समर्थनै छ, सपोर्ट नै गर्नुभएको छ। म पछाडि परेको समुदायभित्रको एकजना युवा मान्छे हो, यहाँहरूले बुझिराख्नु भएको छ। किनकि मेरो घर पाल्पा भए तापनि, मेरो जन्मथलो पाल्पा भए पनि मेरो कर्मथलो मेरो कास्कीको पोखरा हो। विगत म 24-25 वर्ष अगाडि पाल्पाबाट पोखरा आएँ।
त्यसपछि हामी यहाँ पोखरा आउँदाखेरिको अवस्था, किनकि तपाईँको जातीय विभेददेखि लिएर धेरै कुराहरू थिए यहाँ, र त्यो सँगसँगै यदि प्रचण्डले जुन खालको एउटा चाहिँ आन्दोलन ल्याइदिनु भयो, जुन खालको उहाँले योजनाहरू ल्याइदिनु भयो, त्यो आन्दोलन त्यो योजनाबाट अलिकति उत्प्रेरित भएर आज मैले, किनकि प्रचण्ड साँच्चीकै प्रचण्ड भनेको हामी सबैको मन मनमा बस्नुपर्छ, हामी सबैको मन मनमा राख्नुपर्छ। प्रचण्ड जतिको मान्छे पाउन हामीले नेपालीले पाउन गाह्रो पर्छ। नेपालीले मात्र होइन, एसियामै हामीले हेऱ्यौँ भने विदेशीहरूले पनि भन्ने गरेको प्रचण्ड जस्तो नेता चाहिँ छैनन् भन्ने, एसियामा पनि छैनन् भनेर अन्तर्राष्ट्रिय मिडियाहरूबाट आएको कुरा हो यो। त्यो भएको हुनाले प्रत्यक्ष हिसाबले हामीलाई उहाँका विचारले, उहाँको विचारले, उहाँको कामले प्रेरित भएर नै मैले यो ट्याटो हानेको। यसमा अरू कुरा केही छैन। अहिले सक्रिय म छैन, किनकि म राजनीति गर्ने भन्दा पनि म राजनीति बुझ्न रुचाउने मान्छे हो। म राजनीति बुझ्न रुचाउँछु, राजनीति बारेमा विश्लेषण गर्ने अथवा राजनीति के भएको छ देशमा, के हुँदैछ अथवा के हुन्छ, सकारात्मक तरिकाले अगाडि राजनीति बढिदिएदेखि देशमा राम्रो हुन्थ्यो। हामी जस्ता युवा यही देशमा चाहिँ रोजगारी हुन्थ्यौँ, यही देशमा हामीले केही गर्न सक्थ्यौँ, राजनीति राम्रो होइदियोस् भन्ने चाहना हो मेरो। म प्रचण्डसँग नजिक हुन र प्रचण्डसँग मैले केही फाइदा लिन अथवा अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरूसँग नजिक भएर केही फाइदा लिइहालौँला भन्ने मलाई छैन। किनकि म आफै 20-21 वर्षसम्म मजदुर गरेको हो मैले, अहिले 4-5 वर्ष म व्यवसाय गरेको छु। मलाई के लिनु छ? मैले लिन होइन, मैले दिन छ बरु। मैले कहीँ समस्या पर्यो, कहीँ दुःख पर्यो, कहीँ अप्ठ्यारो पर्यो भने बरु तपाईँहरूको सञ्चार माध्यमबाट पनि भन्नुहोस्, म सहयोग गर्न तयार छु। आर्थिक रूपले भन्नुहुन्छ कि नैतिक रूपले, भौतिक रूपले, कुन हिसाबले भन्नुहुन्छ म सहयोग गर्न तयार छु। अब प्रचण्डजीबाट हामीलाई त्यस्तो केही गरिदिनुहुन्छ भन्ने होइन, बरु प्रचण्डलाई समस्या परेछ भने हामी सहयोग गर्न तयार छौँ। किनकि प्रचण्डजीलाई नै हामी छातीमा राखेको भने सहयोग गर्न त हामीलाई अप्ठ्यारो छँदै छैन। हामी जे गर्न पनि तयार हुन्छौँ, प्रचण्डको लागि सहयोग गर्न तयार हुन्छौँ। होइन, अब बालेन र प्रचण्डमा दुईवटा कुरा छ। जसरी प्रचण्डको तपाईँको प्रचण्डले जुन खालको आन्दोलनबाट यो देशमा अलिकति परिवर्तन ल्याइदिनु भयो, त्यही परिवर्तनको उपज अहिले बालेन सरकार हो अथवा अरू कुनै सरकार फेरि आउनुला। बालेन सरकारलाई शुभकामना छ, सकारात्मक तरिकाले राम्रो काम गर्दै जानु। यस्तो छ, अब प्रचण्डले नेतृत्व लिइदिएको हेर्न त रहर छ, प्रचण्डले नेतृत्व लिन नै पर्छ फेरि यो देशमा। किन पर्छ भने प्रचण्डले जुन खालको योजना बनाउनु भएको थियो, उहाँका योजनाहरू अझै अधुरै छन्, उहाँले गर्न खोजेका कामहरू धेरै कामहरू अझै अधुरा छन्। ती कामहरू पुरा गर्नको लागि पनि प्रचण्ड अझै पनि चाहिन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत भनाइ होइन। यस्तो छ, पुस्ता नयाँ पुरानो भन्दा पनि राजनीतिमा र देश चलाउनमा एउटा चाहिँ विचारको कुरा हुन्छ। जसको विचार राम्रो छ, जसको विचारले चाहिँ जनताको मन जित्न सक्छ त्यही मान्छे आउने। प्रचण्डको विचार पनि राम्रा छन्, हिजो पनि राम्रा थिए, आज पनि राम्रा छन्, भोलि पनि राम्रा हुन्छन्। होइन, यस्तो छ, नेपाली जनताले अर्कै खोजेका छैनन्, अहिले भोट मात्र परिवर्तन गरेका छन्। किनकि नयाँलाई हेरौँ भनेर गरेका हुन्, नयाँले राम्रो गरून्, हाम्रो शुभकामना।